खास गरेर संकटमोचन महायज्ञ भनिएको छ, यसलाई अर्को पनि दिन सकिन्थ्यो होला नि त, श्रीमद् भागवत महायज्ञ पनि भन्न सकिन्थ्यो होला। संकटमोचन यज्ञ किन भनियो?
वास्तवमा संकटमोचन भनेको अहिले केवल नेपालको परिवेशमा राजनीतिक क्षेत्रमा मात्रै नभएर सम्पूर्ण सनातनी पद्धतिमा जो सङ्कट आइरहेको छ, सङ्कट परिरहेको छ, वास्तवमा केवल परिवारमा मात्रै सङ्कट होइन, यो वास्तवमा हाम्रो यो कल्याणको लागि, यो सनातन पद्धतिको कल्याणको लागि, नेपालमा सनातनी जागरुकता बनाउनको लागि जो कष्ट, जो आपत्ति जो आइरहेको छ, चारैतिरबाट जो पाश्चात्य संस्कृतिले जगडिरहेको छ र बाहिर बाहिरका जो संस्कृतिहरूले जगडिरहेका छन्, तिनलाई नितान्त निर्मूल पार्नको लागि, सनातनको धर्म ध्वजलाई अगाडि बढाउनको लागि महाराजज्यूले यो परिकल्पना गर्नुभएको छ। त्यो सङ्कट निवारणको लागि, विश्व कल्याणको सङ्कट निवारणको लागि हो।
खास गरी 3 करोड बत्ती बालिँदैछ, यो केमा भिजाइयो? तेलमा, तिलको तेल या तोरीको तेल या घिउमा?
अब यो के छ त भन्दा सब वर्षमा हामीले यसलाई घिउमा प्रज्वलित गर्दाखेरि अझै दिव्य भाव बन्छ। त्यसपछि तिलको तेल भनिन्छ, त्यसपछि सूर्यमुखी पनि चलन प्रचलनमा आइरहेको छ। तसर्थ हामीहरूले तिलको तेलमा यसलाई भिजाएर र तिलको तेलले वास्तविकता के गर्छ त भन्दाखेरि तिलको तेलले जो बाहिरका प्रदूषणहरू छन् ती प्रदूषण वायुरूपी हावारूपी जो प्रदूषणहरूलाई चाहिँ निर्मूल बनाएर शुद्ध र यो हाम्रो यस एरियालाई मात्र नभएर कल्याण, यो विश्व कल्याणको लागि कामना गर्ने र यसले चाहिँ वायु प्रदूषितबाट रोक्न बचाउँछ र यसलाई चाहिँ दूषित वातावरणबाट रोकेर शुद्ध वातावरण चाहिँ यसले फैलाउनु कार्य गर्छ।
तिलको तेलबाट।
तिलको तेलबाट।
अब घिउबाट बाल्दा चाहिँ खास गरी भागवतमा अथवा वेदमा भनिएछ गाईको घिउ, त्यो पनि कैली गाईको घिउ होइन। त्यस्तो घिउमा बाल्दाखेरि के उपलब्धि हुन्छ अथवा विश्व कल्याणको लागि अथवा पितृ उद्धारको लागि विशेष गरेर कसरी लिन्छ यसलाई?
घिउ भनेको वास्तवमा हजुरले भन्नुभयो कैली गाईको घिउ, अब त्यो सम्भवतः करोडौँ बत्ती बाल्नको लागि अलिकति असम्भव पनि होला। घिउ भनेपछि गाईको घिउ भनेपछि विश्वमा गाई मातालाई नै हाम्रो राष्ट्र माता होइन, जुन प्रकारले राष्ट्रिय माता भनेर गौमाता मानिन्छ, गाईको घिउ चाहे कैली गाईको होस्, देशी गाई, गाईको घिउबाट निर्मित गरेर हामीले बालियो भने त्यसले पनि जुन प्रकार तिलको तेलले दिन्छ, जुन प्रकारले तिलको तेलले वातावरणमा प्रदूषितबाट रोक्न बचाउँछ भने यसले केवल त्यति मात्र नभएर सम्पूर्ण जनजनको पितृको दोषको लागि, जनजन हितहरूको लागि र पितृको दोषको कामनाको लागि, भगवानको चरणमा बास होस् सदा सर्वदा पितृहरूको उद्धारको लागि चाहिँ यसले विशेष रूपले यो गाईको घिउबाट निर्मित गरिएको, यस भिजाइएको यो 5 सुते बत्तीद्वारा यसमा पनि फेरि अलग अलग प्रकार छन्, 5 सुते, 7 सुते, 9 सुते, 11 सुते, 4 सुते। यसमा चाहिँ हाम्रो 5 सुते बत्ती यो सम्पूर्ण कल्याणको कामनाको लागि र भगवान नारायणको लागि, देवाधिदेव जो नारायण गोलोकमा हुनुहुन्छ, उहाँ गोलोकमा हुनुभएको नारायणले सम्पूर्ण पितृको कामनाको लागि, पितृको आशीर्वादको लागि, पितृको कल्याणको लागि, पितृ मुक्तिको प्राप्तिको लागि चाहिँ निर्मित यो देशी घिउ भन्छ, गाईको घिउद्वारा चाहिँ जसले निर्मित गरेर बनाइन्छ त्यसले चाहिँ कल्याण विश्वको साथसाथमा पितृहरूको कल्याणको लागि कामना गर्दछ।
यो हामी बत्ती बाल्दैछौँ, यो चलन चाहिँ कहिलेदेखि रह्यो, खास गरेर किन बालियो, चलन कसले राख्यो होइन? कथा हुन्छ नि भागवतमा, यो किन बालियो, कहिलेदेखि बालियो होला? खास गरेर
यो प्रचलन भनेको परापूर्वकालदेखि नै हो। अब अहिले हामीले यसलाई चाहिँ अहिलेबाट हो भनेर हामीले यसलाई भन्न सकिँदैन। यो परापूर्वकालदेखि आफ्ना जिजुबा हजुरबादेखि नै पहिलेदेखिबाट चल्दै आएको यो कर्म 1.25 लक्ष, 1.25 करोड, 5 करोड, 21 करोड जस्तै अहिलेभन्दा हामी 1.5 महिना 2 महिना पूर्व पोखरा कोटीहोममा कोटीहोमलाई समापन गरेर कोटीहोमलाई विश्राम गरेर 1.25 करोड होइन त्यहाँ 25 करोड, 20 देखि 25 करोड हामीले निर्मित यही 5 सुते बत्ती पनि प्रज्वलित गरेर आइयो। त्यसबाट पनि सम्पूर्ण विश्वको कल्याणको लागि, पितृको कल्याणको लागि, सम्पूर्ण सनातनी धर्म धरोहरमा जोडिएका सम्पूर्ण धर्म अवलम्बीहरूको लागि, सुख शान्तिको लागि, घरमा सुख शान्ति आयु आरोग्यताको लागि नै यस दीप प्रज्वलित गरेर हामी बाल्ने गरिन्छ।
खास गरी 1.25 लाख बत्ती बाल्यो भने भगवानको वैकुण्ठ धाम प्राप्त गरिन्छ। त्योभन्दा बेसी करोड करोड बालियो भने चाहिँ गोलोक गरिन्छ, गोलोक धाम प्राप्त गर्छ भनिन्छ। त्योभन्दा बेसी अरबौँ बाल्यो भने चाहिँ परम परमात्मासँग साक्षात्कार हुन्छ भनिन्छ।
त्योभन्दा बेसी जब हामीले बालिन्छ,
यसमा के छ?
किनकि यसमा यसको जति पनि सङ्ख्या अनुरूप छ, सङ्ख्या बढ्दै जाँदाखेरि यो जति पनि हामीले गोलोकधाम प्राप्त भनिन्छ त्यो मात्र नभएर 21 कुल, पहिला 1 कुल हुन्छ, 3 कुल हुन्छ, 7 कुल हुन्छ, पितृहरूको 21 कुल नै उज्जवल हुन्छ, 21 कुलमा उज्यालो हुन्छ र पितृहरू भगवानको चरणमा, नारायणको चरणमा गोलोकधाममा बस्न पाउँछन्। त्यही कारणले सङ्ख्यालाई अभिवृद्धि गरेर 20 करोड, 25 करोड, 30 करोड, 35 करोड बाल्ने प्रचलन चलिआएको छ। त्यस्तै प्रकारले हामीहरूले पनि आजभन्दा 2 महिना पूर्व पोखरामा 25 करोड दीप प्रज्वलित गरेर त्यो विश्राम गरेर पुनः हामी यहाँ पार्श्वत क्षेत्रमा भगवानको शङ्करको चरणमा बसेर हामीले दीप प्रज्वलित गरेर।
केटी मान्छेले बत्ती बाल्न हुन्छ र?
किन मजाले
ए हुँदैन भन्छ। हाम्रोतिर चाहिँ कि बुढी विधवा मान्छेले कि होइन केटा मान्छेले मात्रै बाल्छ।
होइन नि, त्यसको विषयमा
हाम्रो
छोराले 101 कुल 21 कुलको उद्धार गर्छ कि छोरीले 100 कुलको उद्धार गर्छ?
भाग्यमानी सम्झिनु भएको छ सबै पितृहरूलाई।
छोरा मजाले हुन्छ।
र हामी देखिरहेका छौँ बिस्तारै बिस्तारै वस्तुहरूबाट एक एक गरेर यो सम्पूर्ण पालाहरू बल्दैछ।
के को लागि बालिँदैछ?
यहाँ करिब 500वटा पाला राखिएको छ।
यो चाहिँ विश्व कल्याणको लागि बालिँदैछ।
जम्मा 601 पालामा चाहिँ दीप राखिएको छ।
जस्तो वार्षिक भन्छ कि
601 मध्ये यतिखेर माथि रुद्रगाडेश्वर मन्दिरमा 9 अनि तल पार्टीको सेक्रेको भागमा 9, विभिन्न यज्ञमा 9 9 9
हाम्रो घरमा चाहिँ बत्ती बाल्न दिएनन् कि हामीलाई त दियो, आन्टी मम्मीहरूलाई,
ए
गरेर यहाँ बाँकी
अङ्कललाई दिए,
मजाले
पाला यहाँ राखिएको छ।
मम्मी बाबाहरूलाई दिए, आन्टीहरूलाई
601वटा पालालाई एकैसाथ यसरी करिब 1.25 करोड भनिए तापनि झन्डै झन्डै 1.75 करोडको हाराहारीमा दीप छ भन्ने कुरा मैले जानकारी पाएको छु। यो सबै भाँडामा यसरी बिहानैदेखि केलाएर तयार पारिएर त्यसलाई सफा गरिएर होइन, छेउटुप्पो मिलाएर तेलमा, शुद्ध तेलमा, तिलको तेलमा भिजाएर यो दीप प्रज्वलन यतिखेर भइरहेको छ। हामीले यो दीप प्रज्वलन भइरहेको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। अब बिस्तारै बिस्तारै यी सम्पूर्ण दीपहरू बल्दै जानेछन् र एकदम मनमोहक दृश्य देखिनेछ। पशुपतिनाथ प्राङ्गणमा, भोलेनाथको आँगनमा भइरहेको यति ठुलो मात्रामा दीप प्रज्वलन स्मरण रहोस्।
के यहाँ छेउछेउको पनि त अहिले बालेको छैनन् कि।
केही समय अगाडि यही ठाउँमा काली बाबाले हवन गर्नुभएको थियो।
उता जान्छु ल म देखाउनु ल त्यो आमालाई।
यही ठाउँमा यतिखेर दीप प्रज्वलन भइरहेको छ। हंस मण्डपमा कथा भइरहेको छ।
हिरा आमा कहाँ छ? यहीँ आउनु, यहीँ आउँछु म।
दीप प्रज्वलन भइरहेको छ।
को हो?
छ र हामीसित हिरा माता दासी हुनुहुन्छ। विशेष गरेर उहाँ सञ्जालमा विशेष गरेर धर्म संस्कृति विभिन्न ठाउँमा धार्मिक अभियन्ता पनि हुनुहुन्छ। उहाँसँग विशेष गरेर यो बत्ती र संकटमोचन यज्ञ र विश्व कल्याणको बारेमा सानो चर्चा गर्दैछौँ। माताजी स्वागत छ यहाँलाई। के छ, आरामै होइसिन्छ?
एकदम धेरै धेरै धन्यवाद, एकदम सबैलाई धन्यवाद।
विशेष गरेर जय बागमती टेलिभिजनमा प्रत्यक्ष रूपमा जोडिनु भएको छ लाइभमा।
जय होस् हजुरलाई, कोटी कोटी प्रणाम, सबैको जय होस्। हजुर हजुर
खास गरी विश्व कल्याणको लागि गरिएको संकटमोचन महायज्ञमा यहाँ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ विशेष गरेर?
हजुर। अब लगभग अब अन्त्यतिर आइसकेका छौँ होइन, अब समापन हुने बेला पनि भइसकेको छ। आज दीप प्रज्वलन छ 1.25 करोड। सबैको जयको कामना, मङ्गल कामना, विश्व कल्याणको लागि नै गरिएको हो र परिपूर्ण पनि भयो भनौँ न। आज हामी पनि उपस्थित छौँ, स्वयं आफू उपस्थित भएर दीपहरू प्रज्वलन गऱ्यौँ, बातीहरू भिजायौँ, उता सहस्रचण्डीमा भ्याएर अनि त्यसपछि त्यहीँ दीप ल्याएर अनि यहाँ प्रज्वलन गरिराखेका छौँ।
हजुर,
एकदम दिव्यताको साथ पूर्ण भएको छ आज दीप प्रज्वलन। असाध्यै एकदम आनन्द लागेको छ। सबैको जयको कामना गरेर यत्रो विश्व कल्याणको लागि यत्रो गरिसकेको छ मानव यो चाहिँ फाउन्डेसनलाई धेरै धेरै धन्यवाद। जय होस्।
खास गरी 1.25 करोड बत्ती यहाँ बालिँदैछ विश्व कल्याणको लागि, पितृ उद्धारको लागि, समग्र सबै नेपालीहरूको लागि सुबुद्धि होस्, सुबुद्धि पलास भन्नको लागि गरिएको यस्तो कार्यमा केही मान्छेहरूले नराम्रो विरोध पनि गरेका छन् र केही मान्छेहरूले सपोर्ट पनि गरेका छन्, होइन?
हजुर हजुर लागि हजुर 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 एकदम एकदम हजुर हजुर गर्छन्। हजुर हजुर गरेका छन्। हजुर
सबै एउटै खालका हुँदैनन्।
हुँदैन।
खास गरेर के भन्न चाहनुहुन्छ जसले विरोध गरे अर्थात् जसले सपोर्ट गरे, जसले साथ सहयोग गरे, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
अब सबैले यो दासी चाहिँ अब के भन्न चाहन्छ भने सबैले सपोर्टै गर्ने हो यस्ता महायज्ञहरू, आध्यात्ममा यता क्षेत्रहरूमा हाम्रो हिन्दू सनातन धर्मभित्र रहेका सबै यस्तै यज्ञहरूमा सबैतिर सबैले साथ दिएर काँधमा काँध, हातमा हात, साथमा साथ दिएर अगाडि बढ्ने हो। विरोध गर्नेहरू पनि हुनुहुन्छ, उहाँहरू पनि बुझ्नुहोस् होइन, हाम्रो सनातन धर्मलाई बुझ्नुहोस्। सबै ठाउँमा यज्ञमा मात्रै नभए हरेक ठाउँ हुन्छ नि त सेवा गर्ने आश्रम हुन्छ, गरिब दुखी असहाय यज्ञ हरेक ठाउँमा अगाडि बढौँ, विरोध कसैले नगरौँ। हामी सबैले साथ, हाम्रो अभाग्य हो यो, हामीले मात्रै एक्लै चाहेर यो यज्ञ हुने होइन। आज मानव सेवा फाउन्डेसनले यत्रो यज्ञ पाइला चालिसकेको थियो र आज हामीले दर्शन गर्न पायौँ, आयौँ। हजुरहरू पनि सबैले साथ दिसेला, एकदम दिव्यताको साथ यज्ञ भइराखेको छ। अब आउने यज्ञहरूमा पनि हजुर सबैले साथ दिसेला भन्न चाहन्छु। विरोध कसैले नगरौँ, यस्तो पावन यज्ञ दिव्य यज्ञमा सबैको जय होस्, यही नै भन्न चाहेँ मैले।
खास गरी शिवपुराण अथवा नेपाल महात्मा भनिएको छ, जहाँ पशुपतिनाथको एकचोटि मात्रै दर्शन गर्छु भन्न पाइलो चालो भने 100 कैली दान गरेको अथवा 10,000 यज्ञ गरेको फल प्राप्त हुन्छ भनिएको छ।
हजुर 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 हजुर,
यो हामी पशुपति क्षेत्र, पावन क्षेत्रमा छौँ, क्षेत्रमै आएका छौँ, पाइलो मात्रै होइन, हामीले पाइलै राखेका छौँ।
पावनै क्षेत्रमै छौँ। हजुर एकदम, होइन क्षेत्र सानिध्यमै छौँ, उहाँको चरणमै छौँ।
यस्तो पवित्र ठाउँमा आइरहँदाखेरि कति मान्छेले विरोध गरिरहँदाखेरि, खास गरेर वैदिक सनातन धर्मको विरोध हो यो, एउटा व्यक्तिको होइन, धर्मको विरोध हो।
हो एकदम, व्यक्तिको होइन।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? विशेष गरेर वैदिक सनातनी धर्मीलाई विशेष गरेर जहाँ गरे पनि धर्म संस्कृति बचाइराख्नुपर्छ र हाम्रो देश बचिरहनुपर्छ र भनेर उहाँहरूले चाहिँ यो कार्य गरिरहनु भएको छ।
एकदम उहाँहरूको लागि फेरि पनि मैले धन्यवाद दिएँ। विरोध गर्नेहरूलाई भनिराखेँ, यो हाम्रो हिन्दू सनातन धर्मभित्र जति पनि अब कार्य होइन हामी अगाडि बढ्छौँ, यो भइराखेको कार्यमा हामीले साथ दिनै पर्छ। यही हो विरोध गर्नेहरूलाई यही हो भन्ने। आगामी यज्ञहरूमा, आगामी कार्यहरूमा पनि हजुरहरू सबै अब समावेश हुनुपर्छ। विरोध गर्ने यो चाहिँ समय छोडिदिनुपर्छ र साथमा साथ हातमा हात दिएर यस्तै यज्ञहरूमा सबै अनुष्ठानमा आउनुपर्छ भन्न चाहेँ।
हस्, यहाँलाई पनि कोटी कोटी साधुवाद छ माताजी।
हजुर हस्, एकदम जय होस्, जय होस्, सबैको कल्याण होस्।
जय होस्, कल्याण होस्, शुभ होस्, यहाँको पनि विश्वकै कल्याण होस्, सद्बुद्धि बल होस्।
हजुर कल्याण होस्, हुन्छ पनि हुन्छ, सबैलाई भक्ति भावको प्रेरणा मिलोस्, बाबा भोलेनाथको शक्ति भक्ति।
हस् हस्।
कारणले बत्ती बालिन्छ, जति धेरै बत्ती बाल्यो त्यति राम्रो हुन्छ। तर अहिले चाहिँ अलिकति के भयो भन्दा यो देखासेखी एउटा चाहिँ होडबाजीको रूपमा अहिले बत्ती बाल्ने चलन आयो र यसले गर्दाखेरि खासै प्रकृतिमा जुन किसिमको सन्देश जान पर्ने हो, जुन किसिमको सफा हुन पर्ने हो, जुन किसिमको चाहिँ शक्ति हुन पर्ने हो, त्यो कम भएको छ। किन भएको छ भन्दा बत्ती शुद्ध तोरीको तेल या शुद्ध तिलको तेल या शुद्ध सूर्यमुखीको तेल या शुद्ध घिउमा बालिनुपर्छ। अब अहिले आयाती तेलहरू के के भएर आएका छन्, अब विभिन्न आयाती तेलहरू, किनभने तिलको दाम 350 रुपियाँ किलो छ, 2 किलो तिल पेल्दा 1 किलो तेल हुन्छ। तर अहिले बोतलमा आयाती चाहिँ 190, 200, 250मा तिलको तेल 1 लिटर पाइन्छ। त्यसकारणले यो शुद्धता छैन। त्यो अशुद्ध कारणले नै अहिले यो ब्रह्माण्ड अशुद्ध भएको छ भन्ने मलाई लाग्छ। किनभने शुद्धता चिजले घरमै पेलाएको सूर्यमुखीको तेल, तिलको तेल, तोरीको तेलबाट बत्ती बाल्न पर्ने अथवा घिउबाट बाल्न पर्नेमा अब यो मान्छेमा सम्भव नभएर अब यो धेरै देखाउन पर्ने, धेरै गर्न पर्ने, यो एउटा होडबाजीको जमाना आएको हुनाले मैले यति धेरै बत्ती बालेँ भन्ने खालको यस्तो खालको कारण आएकोले जुन बत्ती बालेर जुन ब्रह्माण्डलाई, जुन यो आकाश तत्त्वलाई, जुन यो वायुमण्डललाई, जुन यहाँ भएका विषाक्त तत्त्वलाई नष्ट गर्न पर्ने ठाउँमा अझै त्यो तेलका कारण, विविध तेलका कारणले यो ब्रह्माण्ड नै अझ जलेको हो कि नराम्रो भएको हो कि जस्तो पनि लाग्छ मलाई। त्यसकारणले अब यो कार्य चाहिँ कार्य अति उत्तम हो, यो कार्य हुनुपर्छ। यही कार्यमै नहुने हो भनेदेखि अलिकति भए नि शुद्धता त कसरी हुने? तर बाल्ने चिजहरू शुद्ध हुनु पर्यो, बाल्ने चाहिँ तेलहरू शुद्ध हुनु पर्यो, बाल्ने बत्तीहरू शुद्ध हुनु पर्यो, कपासको बत्ती सकेसम्म हातैले काटेको हुनु पर्यो, हरेकका चक्र मिसिएको बत्ती हुनु पर्यो। मिसिनले काटेको चाहिँ ज्योति ल्याएर बालेर कुनै अर्थ हुँदैन। त्यसकारणले यति यो दिव्य काम भएको छ। मानव सेवा फाउन्डेसन नेपालले जुन बाल योगेश्वर विजय कृष्ण मूर्ति।
ल खिचिदिउँ, ल खिचिदिनु, खिचिदिनु, ल ल ल, उहाँनिर जानु,
यहाँ आउनु नि, जति पनि पाइन्छ हौ भगवान्को ठाउँमा।
ल उहाँनिर
श्री राधे श्री राधे।
ल भएन नि,
आज 3 करोड 500 बत्ती प्रज्वलित भएको छ। यो राष्ट्र कल्याण, विश्व कल्याणको लागि र सम्पूर्ण सनातनी प्रेमी हिन्दू धर्म अवलम्बीहरूको आफ्ना पितृहरूको एक कुल मात्र नभएर 7 कुल 21 कुलको तार्नको लागि र भगवानको चरणमा निवास होस्, पितृहरूको निवास होस्, पितृ मुक्तिको लागि र जनकल्याणको लागि र आफ्नो परिवारमा सुख शान्तिको लागि, सङ्कट निवारणको लागि, कष्ट दोष निवारणको लागि आज 3 करोड दीप प्रज्वलित भइरहेको छ। सम्पूर्ण भक्त सज्जनवृन्दहरूको चारैतिर र भक्त सज्जनहरूले दर्शन पनि गरिराख्नु भएको छ, कोटी कोटी दीपको दर्शन गरिराख्नु भएको छ। यसले गर्दा के हुन्छ त भन्दा वातावरण शुद्ध हुन्छ। जति पनि वायुमण्डलमा जति पनि विकृतिहरू फैलिएका छन् ती विकृतिहरूलाई परास्त गरेर र वायुमण्डललाई पनि प्रदूषितबाट जोगाएर, दूषित वातावरणबाट जोगाएर शुद्ध बनाएर राख्दछ। तसर्थ यस दीप प्रज्वलितले धेरै पुण्य प्राप्ति हुन्छ र सम्पूर्ण भक्तहरूले दर्शन गरिराख्नु भएको छ। दीपलाई देखेर बालिराख्नु भएको छ। दर्शनं तर्पणं पुण्यं पवित्रं पापनाशनं भनिएको छ र दर्शन गर्नाले।
त्रिजगता माधारभूता महापुर्वा मात्र सरस्वती मन भजे सुन्धार्तिदैत्यार्दिनीं ऐगिरिनन्दिनि नन्दितमेदिनि विश्वविनोदिनि नन्दिनुते गिरिवरविन्द शिरोधिनि वासिनि कृष्ण विलासिनि जसनुते भगवति हेसिति कण्ठकुटुम्बिनि भूरि कुटुम्बिनि भूतिकृते जय जय हे महिषासुर मर्दिनि रम्यकपर्दिनि शैलसुते जय जय हे महिषासुरमर्दिनि रम्यकपर्दिनि शैलसुते। ॐ दिव्यै नमः। ध्यायो ध्यानं समर्पयामि। इदं विश्रोवाच सदा श्री पूर्वमिष्ट संशय तदा सुरेन्द्रेण दिने सविता वरदसान सहोदरी शुभानि भद्राणि भयन्तु चादव स्वाहा। पुरासुभ्यं असुराभ्यां शशीपते त्रैलोक्यज्ञभागस्य हृदा मदमदाशयाद। ॐ नमस्कार स्वाहा। आवे वसरितां तद्वद्विकारं प्रसिद्धवं पौरभीरथमधर्याम्यं च चक्राणि भुवनेश च तदा श्रीपुरुषंसा तदा सविता कर्दसाम सहोदरस्य समानि भद्राणि भयन्तु स्वाहा। तावेव पौर्वं च चन्द्रदर्वनिकर्म च तदोरेकापदर्भूता राष्ट्राज्ञपराजिता तदा श्रीपूर्वमष्ट संशय तदा सुरेन्द्रेण दिने सविता करुदसान सहोदर श्री शवान भद्राणि भयन्तु जावदा। ॐ नमस्कार स्वाहा। गणिताधिकारास्त्रिदशास्ताभ्यां सर्वे निराकृताः महासुराभ्यां तां देवी स्मरन्त्य पराजितं तदा श्रीपूर्वमष्ट संशय तदा दर्शनेन दिने सेविता करुदसान सहोदर श्री शिवान भद्राणि भयन्तु जावद। ॐ नमस्कार स्वाहा। तस्मात् परोदत्ति भवतां न शिष्यामि तत्क्षणात् परमपद। तदा श्री संशय तदा दुसुन्द्रेण सेविता करदसान सुभूतेर श्री शिवान भद्राणि भयन्तु जातपद। ॐ नमस्कार स्वाहा। इति कृत्वा दिव्येभ्यः हिमोऽन्तर्जगमेश्वरं तदस्तु देवी विष्णुमाय प्रदष्टोः तदा श्री पूर्वश्रवण संशय तदा सुरेन्द्रेण सेविता करदसान सुभूतेर श्री शिवान भद्राणि भयन्तु जावद। ॐ नमस्कार स्वाहा। देवा ऊचुः। ॐ नमस्कार स्वाहा। नमो दिव्य महादेवी शिवाय शरणं नमः। नमः भगवते भद्राय नियतां तथा सदा। ॐ नमस्कार स्वाहा। रुद्राय नित्याय गोधाय नमो नमः। कृष्णाचन्द्र शतं नमः। तदा श्री पूर्व संसार तथा सुरेन्द्र सेविता करदसान सुभद्र श्री शिवान भद्राय जावदा। ॐ नमस्कार स्वाहा। कल्याणे प्रवतां वृद्ध सिद्धिर्कुर्मे नमो नमः। नैऋत्य भूभृतां लक्ष्मी शर्माणि नमो नमः। तदा श्री पूर्व भविष्य संशय तदा सुरेन्द्रेण दिने सेविता करुदसान सुभद्र श्री शिवान भद्राय जावदा। ॐ नमस्कार स्वाहा। दुर्गाय दुर्गपाराय साराय सर्वकारिणे प्राप्त तथा वीक्षणाय धूम्राय शतं नमः। ॐ तदा श्री पूर्व संशय तदा सुरेन्द्रेण दिने सेविता करुदसान सुभद्र श्री शिवान भद्राय जावदा। ॐ नमस्कार स्वाहा। अति सौम्यात रौद्राय तस्मै नमो नमः। नमो जगत प्रतिष्ठाय दिव्यकृति नमो नमः। तदा श्री पूर्व।